Welcome back to our channel. Thumbnail हेरेर थाहा पाइसक्नुभयो होला केसँग छ रिलेटेड भिडियो। हाम्रो भिडियो छ रिलेटेड पोलिटिक्स, राजनीतिकसँग छ। आजको यस भिडियोमा तपाईँहरूले राजनीतिको बारेमा नि हेर्नुहुन्छ, राजनीतिकले नेपाललाई डुबायो कि अगाडि बढायो कि जनतालाई के गरिरहेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यस भिडियोमा कसले के के रोल खेलेको छ, भेलु बाजे युवा नेताको स्वरूप, प्रधानमन्त्रीको स्वरूप बालेन शाह र हाम्रो देश नेपाललाई मुनिबाट उच्च स्तरमा पुर्याएको व्यक्तित्वहरूलाई स्वागत, सँगै एक नेताबाट यसको पुरै भित्रको स्वरूपलाई निकाल्न अरू नेताको प्रयोग कसरी गरिने भन्ने, कसरी पोलिटिक्स खेल्ने, कसरी सच्चाइलाई समाजमा ल्याउने भन्ने स्वरूप काम गर्ने व्यक्तित्व लालु भलक्स। अहिलेको नेपालको हालको राजनीतिमा बसेको नेताहरूको के छ त विशेषता, यस्तो गुणहरू बुझौँ न त पहिला। न त छ्यासै 480 को भोल्ट लाग्ने गरी प्लस 4000 को स्पिडमा।
दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन। तीबाट थाहा।
वाउ वाउ गजब। यस्तो कुरा सुन्दा मलाई दुःख लाग्यो र मैले यस्तो भनाइ भने, किन नपाउनु जब पैसाको दाममा काम गर्ने हाम्रो जनता भएपछि। महोदय,
अपमान।
प्रचण्ड सरकार हजुर नि आइसियोस्।
होइन।
आउनु, हजुरलाई मिडियाले इन्टरभ्यू लिन बोलाएको छ, त्यो पनि केपी बाको बारेमा।
होइन।
ओके ओके नआउनु, तर त्यही स्टेजमा बसेर केपी ओली शर्मा प्रधानमन्त्रीज्यूको बारेमा केही भन्नु त कस्तो लाग्छ?
खलनायक।
मजा आयो कि आएन? मजा आयो कि आएन? कुरो लाउने यही त पोलिटिक्स।
यो टेलर मात्रै हो, हेर्दै जानुहोस्।
टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
फिल्म देखिनेवाला छ।
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट
हेडसट भेट्ला 60 लाख नुब्राहरू। केपी ओलीले हामीलाई हेडसट हानेर मार्छु रे, के हामी चाहिँ नुब्रा हो र? त के हामी नुब्रा हो?
ए बाबा, यो नुब्राहरूको के को हल्ला खल्ला हो? यिनीहरूलाई त म प्यानले हानेर मार्छु।
रमाइलो भयो नि, रमाइलो। हि गर्नुभयो नि, यसरी यसरी हि गर्नुभयो नि, पुरै दाँत निकालेर हि हि गरेर।
मजा आया।
तो बस क्लाइमेक्स सुरु भयो भाइ साहब, मेरो दोस्त लोग। तर अब चाहिँ राजनीतिको महत्व, राजनीतिक भनिया के हो भन्ने कुराको कुराकानी सुरु हुन गइरहेको छ। ध्यान दिएर सुन्नु होला। ह्यात तेरिका के गरे के फाइट गरे, सानो बच्चा हो तपाईँहरू, उता देश ढल्न लागिसक्यो, तपाईँहरू के गर्नु भइरहेछ के? हजुर चाहिँ पोलिटिक्समा कसरी आउनुभयो?
Good question. You are a good question.
यता उता नहेर्नु, सिधा जवाब दिनु, कसरी आउनुभयो जनता जान्न चाहन्छ।
कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन।
हो र तपाईँकै बारेमा नेपालको राम्रो नेता दुर्गा प्रसाईबाट सुनौँ न, हजुरको बारेमा के भन्दै हुनुहुन्छ, के धारणा राख्दै हुनुहुन्छ?
Who is KP Oli?
यसको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली जनताको लिडर होइनौ। तै पनि एमाले मै पनि एमाले भनेर साराका सारा मान्छे बेकुफ बनाएर।
म त रिपोर्टर हो नि, कुरा लगाइदिन्छु त छ्यासै, मैले कुरा लगाइदियो, बिजोक रमाइलो भइरहेछ, मजा आइरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ?
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीपुरी कति दिन टिक्छ म पनि हेरौँला।
यस्तो कुरा अब जनताले सुनिसकेपछि तपाईँलाई लाग्छ कि तपाईँको सरकार चल्छ भनेर?
तपाईँहरूलाई पिर परेको होला, पार्टी फुट्यो भनेर।
त्यो आएका।
राजनीतिक।
लाई चलाउँछु, पोलिटिक्सलाई घुमाउँछु। हेर्दै गर्नुहोला रिपोर्टर लालु भलक्स, झुक्केगा नै साला, झुक्केगा नै साला। अब यस्तो कुरा त सुन्न पाइयो, चुनाव पनि आउन लाग्यो। के छ त केपी बा, हजुरलाई चुनावको बारेमा के हुँदैछ हजुरतिर?
एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर।
को मारा छोरले भनेछ?
नेपाली काङ्ग्रेसले त समर्थन गरिसक्यो भने।
होइन, तिनी कुरो त बिल्कुल बिल्कुल हुँदैन।
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त।
पुग्नुहोस् त, पुग्नुहोस् त, पुग्नुहोस् त।
3,000 years later.
मैले मोबाइल हेर्दै थिएँ, चुनाव आउन लागेको छ, नयाँ मेयरको स्वरूप एउटा बलवान नेता उठ्न लागेको छ र अब देशको मूल बाटो राजनीतिक तथ्य चाहिँ सुध्रिन्छ भन्ने आशमा मैले उहाँसँग कुरा गर्न कोसिस गरेँ र के के कुरा गरेँ यस प्रकार रहेको छन्। नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
ल ल ल, नमस्ते नमस्ते।
अब चुनावमा उठ्नुहुन्छ होइन?
बिल्कुल।
छ्यास्स मैले सुनेको थिएँ कि हजुर माओवादीबाट उठ्नुहुन्छ।
हजुर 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 हजुर।
केमा उठ्नुहुन्छ?
मेयरमा चाहिँ उठेछु।
तपाईलाई के लाग्छ त, जित्न सक्नुहुन्छ?
माथि रेमै हामीलाई रोल खेलेर पनि जित्छौँ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
लेकिन लौंडा यहाँ नहीं रुक।
तपाई कस्तो व्यक्तित्व हुनुहुन्छ?
छर्लङ्गै देखेको मान्छे हो।
मानौ तपाई त मेयरमा उठ्नु भइरहेछ, गाउँ समाज देश काठमाडौँमा लफडा सफडा भयो भने भोटिङको बेला इलेक्सनको बेला तपाई के गर्नुहुन्छ?
कोही स्वाद परे मान्छेले कुटोस् पिटोस्, उसकै पैसा
ए हो र, अनि हजुरको पार्टीको रेल चाहिँ के हो? रेली हुन्छ नि बोल्ने, के गर्न खोजिया भने? सपोज मानव हजुरको पार्टी हार्यो भने गर्नुहुन्छ?
तेर्गेमा चाहिँ हारुस पर मसेर के फरक पर्यो?
मानव माओवादी हारिन सकियो अनि के गर्नुहुन्छ?
नमस्कार भनेर सुकटे पाइल।
उता फेरि अरू मान्छेले फेरि हाँस्ला नि, ए उफ्रिँदै गएको थियो बट हार्यो भनेर, के गर्नुहुन्छ त्यसपछि? छ्यास मैले यो प्रश्न त उहाँलाई गरेँ, बट उहाँले भन्नुभयो कि म अर्को पार्टमा यो प्रश्नको उत्तर दिनेछु। यति भन्दै भेलु बाजे राजनीतिकतर्फ आफ्नो तयारीमा लाग्नुभयो र हाम्रो समय बित्दै गयो। तर केही दिनपछि के हुन पुग्यो हेर्नुहोला।
3 weeks later.
चुनाव हुँदै हुँदैन भने।
त्यो पनि नाटकै हो।
पुग्नुहोस् त, पुग्नुहोस् त, पुग्नुहोस्।
मानव यति यो चुनाव रद्द भयो भने हुन सक्छ सिनारियो हाम्रो प्रचण्ड सरकारले भन्नुभइरहेछ, ध्यान दिएर सुन्नुहोला जनता मेरो प्रेमीहरू।
50% नेपाली कङ्ग्रेसलाई फाइदा, माओवादी केन्द्रलाई पनि फाइदा।
बस।
र अब यसो सोचेर हेरौँ, यति भोट भयो भने कहाँ चाहिँ भोट हुन सम्भावना हुन्छ? यो कुरा चाहिँ हाम्रो दुर्गा प्रसाईज्यूले भन्नुहुन्छ।
काठमाडौँमा
भेलु बाजे, अब त भोट काठमाडौँमा हुने रे, के छ त विचार? Kathmandu is going is the dash dash, तपाई सुरुमा के के गरिङ is the Janata चाहिङ is the म भनेपछि डान्स गरिङ is the.
बित्तिकै के तरुण खोज्न
मलाई के थाहा भइङ is the because you are super fast युवा भइङ is the केकरो से लभ करिङ is the.
7 crore.
हाम्रो भिडियो यहाँ आएर अन्त्य भएको छ कि इलेक्सन हुन्छ कि हुँदैन, भयो भने कहाँ हुन्छ। तर हामीले क्लु पाइसकेका छौँ कि केपी शर्मा ओलीले भन्नुभएको छ कि इलेक्सन हुँदैन भनेर अहिले चाहिँ, र किन हुँदैन अर्को पार्टमा हेर्नुहोला कारण, र इलेक्सन भयो भने चाहिँ कहाँ हुन्छ इलेक्सन भन्ने विषयमा दुर्गा प्रसाईले काठमाडौँमा हुन्छ भनेर भन्नुभयो। र त्यसको लागि चाहिँ हाम्रो भेलु बाजे पनि तयारी अवस्थामा हुनुहुन्छ काठमाडौँ आउनको लागि। तपाईँहरूलाई अवश्य जिज्ञासा होला कि पार्ट 2 र पार्ट 3 मा के हुन्छ भनेर, त्यसको लागि पार्ट 2 is coming सुन लेखिदिनु होला र सपोर्ट गरिदिनु होला। हस् त धन्यवाद, thanks for watching. तपाईँको प्यारो मान्छे खान्छ आलु, नाम हो त्यसको लालु।